काठमाडौं महानगरपालिकाले शैक्षिक क्षेत्रमा अन्य स्थानीय तहभन्दा फरक र राम्रा काम गरिरहेको छ। महानगरले शिक्षामा सिपको विकास, दक्षता अभिवृद्धि, विद्यार्थीका लागि छात्रवृत्ति लगायतका महत्त्वपूर्ण काम र योजनाहरू अघि सारेको छ। केही दिनअघि मात्रै काठमाडौं महानगरपालिकाले छात्रवृत्तिका लागि आवेदन खुल्ला गरेको छ। महानगर अन्तर्गतका संस्थागत शिक्षण संस्थामा आगामी शैक्षिक सत्रको कक्षा 11 र 12 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने एसईई उत्तीर्ण भएका विद्यार्थीहरूका लागि आवेदन खुल्ला गरेको हो। छात्रवृत्तिमा विज्ञान, व्यवस्थापन, मानविकी, कानुन र प्राविधिक शिक्षाका विषय समावेश छन्। आवेदन भर्नका लागि निश्चित मापदण्ड समेत तोकिएको छ। एसईईमा न्यूनतम 1.6 जीपीए ल्याएको सामुदायिक विद्यालयबाट अध्ययन गरी एसईई पुरा गरेको, संस्थागत विद्यालयमा 10% छात्रवृत्तिमा अध्ययन गरी एसईई पुरा गरेको, ल्यान्डफिल साइटबाट प्रत्यक्ष प्रभावित क्षेत्र ककनी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र धुनीबेसी गाउँपालिका वडा नम्बर 1, 3, 4 का स्थानीय बासिन्दालाई विशेष प्राथमिकतामा राखेको छ। छात्रवृत्ति कार्यक्रमको मुख्य उद्देश्य के हो? महानगरको भनाइ के छ?
कानुनको कार्यान्वयन अथवा संस्थागत विद्यालयले उपलब्ध गराउनु पर्ने छात्रवृत्ति नियमअनुसार चाहिँ विद्यार्थीहरूले पाउन् भन्ने एउटा उद्देश्य हो, हैन। अर्को भनेको यो चाहिँ छात्रवृत्ति लिइरहँदाखेरि एउटा विद्यार्थीले चाहिँ अवसर पनि पाओस्, हैन। जस्तो कतिपय चाहिँ इच्छा भइकन पनि चाहेको स्कुलहरूमा भर्ना हुन नसक्ने अथवा पढ्न नसक्ने त्यो खालको अवस्था रहन्छ। त्यसबाट विद्यार्थीहरू वञ्चित नहुन् भन्ने हिसाबले हामीले चाहिँ विगत वर्षदेखि नै जुन तरिकाले चाहिँ परीक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई नोमिनेसन गरेर स्कुलमा पठाउने काम गरेका छौँ, त्यही अनुसार नै अहिले पनि सञ्चालन हुन्छ।
छात्रवृत्ति कार्यक्रम मार्फत पढ्ने अवसरबाट वञ्चित हुने जोखिममा रहेका धेरै विद्यार्थी लाभान्वित भएका छन्। अघिल्लो वर्ष करिब 3800 विद्यार्थीले छात्रवृत्ति पाएकोमा यस वर्ष विद्यार्थीको सङ्ख्या अझै बढ्ने महानगरको अनुमान छ। यस वर्ष लगभग 4500 विद्यार्थीले छात्रवृत्ति कोटाबाट अध्ययन गर्ने महानगरको दावी छ।
यस्तो थियो, गत वर्ष चाहिँ हाम्रो यो परीक्षामा करिब 12,000 विद्यार्थीले आवेदन गरेका थिए, हैन। त्यसमध्ये चाहिँ हामीले चाहिँ 3801 जना विद्यार्थीलाई नोमिनेसन गरेर छात्रवृत्तिको लागि विद्यालयमा पठाएका थियौँ। त्यति बच्चाले चाहिँ गत वर्ष चाहिँ स्कलरसिपमा चाहिँ पढ्न पाएका थिए।
जस्तै यो वर्ष चाहिँ कति छन्?
यस्तो छ, यो वर्ष हाम्रो प्रक्षेपण करिब करिब 4500 विद्यार्थीलाई त्यो हाम्रो चाहिँ साइन्स विषयका अनुसार साइन्स, हैन, ह्युमेनिटिज, म्यानेजमेन्ट, हैन, एजुकेसन, आर्ट र यो छवटा सेक्टरमा चाहिँ करिब 4500 को चान्चुनमा पठाउँछौँ। हामीले त्यसको चाहिँ डाटा प्रेडिक्ट गरेका छौँ, हैन, अनि त्यसको डाटा हामीले एनइबीबाट पनि लिएका छौँ। करिब मलाई लाग्छ 4500 बच्चाहरू चाहिँ जान सक्छन् अहिले चाहिँ।
महानगरले व्यवस्था गरेको छात्रवृत्ति कार्यक्रमबाट धेरै विद्यार्थीले आफूले रोजेको विद्यालयमा पढ्ने अवसर पाएका छन्। अभिभावकले पनि महँगो शुल्क तिरेर बालबालिका पढाउनु पर्ने बाध्यात्मकताबीच आर्थिक भार कम भएको महसुस गरेका छन्। काठमाडौं महानगरपालिकाले गरिरहेका यस्ता कार्यक्रम अन्य स्थानीय तहबाट पनि व्यवस्थित रूपमा हुन सके विकट क्षेत्रबाट काठमाडौँमा अध्ययन गर्न आउनुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य हुने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।